पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग एनपीएलको पहिलो च्याम्पियनका लागि अब मात्रै 2 दिनको प्रतीक्षा छ। च्याम्पियनको मात्रै एक कदम अघि प्रतियोगिताकै सबैभन्दा सफल टोली सुदूरपश्चिम रोयल्स पुगिसकेको छ। एनपीएलको ट्रफी अनावरण गर्ने क्रममा सुदूरपश्चिमका मार्के खेलाडी दिपेन्द्र सिंह ऐरीको प्रशंसा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, अन्तिममा हिरोको पालो आउँछ। मेरो फेभरेट नै भनौं, नेपाली क्रिकेटका बाघ दिपेन्द्र सिंह ऐरीको 6 छक्काको कीर्तिमान स्मरण छ। एनपीएलमा यस्ता धेरै कीर्तिमान बनुन्। सुदूरपश्चिम रोयल्सलाई पनि मेरो शुभकामना छ। हो, दिपेन्द्र अहिले यसै नजिक पुगिसकेका छन्। सुदूरले आज भएको पहिलो क्वालिफायरमा प्रतियोगिताकै बलियो र सुरुवाती खेलका आधारमा उपाधि दावेदार मानिएको जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटको शानदार जित हात पारेको छ। अब उपाधिका लागि शनिबार सुदूरले दोस्रो क्वालिफायरमा भिड्ने आजको पराजित जनकपुर र पहिलो एलिमिनेटरमा जित हासिल गरेको कर्णाली याक्सको विजेतासँग खेल्नेछ। कर्णालीसँग पराजय भोगेको चितवन राइनोजले प्रतियोगिताको चौथो स्थान हासिल गरेर एनपीएल टुङ्ग्याएको छ। उसले 15 लाख पुरस्कार सुरक्षित गरेको छ। अब बाँकी 3 मध्ये एउटा टोली च्याम्पियन बन्दै इतिहास रच्नेछ भने बाँकी 2 दोस्रो र तेस्रोमा रहँदै एनपीएल टुङ्ग्याउनेछन्।
ओपनर विनोद भण्डारीको अर्धशतक प्रेरित सुदूरपश्चिम रोयल्सले पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्स विरुद्ध 8 विकेटको शानदार जित निकाल्दै नेपाल प्रिमियर लिग एनपीएलको फाइनलमा स्थान बनाएको छ। सुदूरपश्चिमले अब उपाधिका निम्ति दोस्रो क्वालिफायरको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सुदूरपश्चिमसँग पराजित जनकपुरले भने अब फाइनल प्रवेशका निम्ति दोस्रो क्वालिफायरमा कर्णाली याक्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यसअघि आजै भएको इलिमिनेटरमा चितवन राइनोज विरुद्ध 21 रनको जित निकाल्दै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान बनाएको थियो। प्रतियोगिताको दोस्रो क्वालिफायर बिहिबार दिउँसो 12:15 बजेदेखि सुरु हुनेछ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा जनकपुरले प्रस्तुत गरेको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङमा आएको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रनको योगफल बनाएको थियो। यी दुई टिमबीच लिग चरणमा भएको खेलमा पनि सुदूरपश्चिमले जनकपुरलाई हराएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिमले जनकपुर विरुद्ध 72 रनको सहज जित निकालेको थियो। लिग चरणमा शीर्ष स्थान हासिल गरेको सुदूरपश्चिमले 7 खेलबाट 12 अङ्क जोडेको थियो। समान खेलबाट 10 अङ्क जोडेको जनकपुर दोस्रो स्थानमा रहँदै प्ले अफमा आइपुगेको हो। समूह चरणमा सुदूरले खेलेका 7 खेलमा 6मा जित र 1 खेलमा मात्र हार बेहोरेको थियो। सुदूर चितवनसँग 33 रनले पराजित भएको थियो। पहिलो खेलमा सुदूर विराटनगर विरुद्ध 90 रनले विजय भएको थियो। यस्तै दोस्रो खेलमा काठमाडौँलाई 73 रनले पराजित गरेको थियो। सुदूरपश्चिमले आफ्नो तेस्रो खेलमा लुम्बिनीलाई 45 रनले पराजित गरेको थियो। चौथो खेलमा चितवनसँग हारेको सुदूर पाँचौं खेलमा भने जनकपुरलाई 72 रनले पराजित गरेको थियो। यस्तै छैटौं खेलमा पोखरालाई 5 रनले हराएको थियो भने सुदूरले समूह चरणको अन्तिम खेलमा कर्णालीलाई 6 विकेटले पराजित गरेको थियो। एनपीएलकै बलियो टिम मध्येको एक हो सुदूरपश्चिम रोयल्स, जसले खेल मार्फत नै आफूलाई साबित गर्दै आएको छ। अलराउन्डर दिपेन्द्र सिंह ऐरी मार्किरहेको सुदूरपश्चिम रोयल्स एनपीएलको पहिलो उपाधि जित्ने लक्ष्यमा एक कदम मात्रै टाढा छ। सुदूरपश्चिम रोयल्सका 16 खेलाडीमा आधा दर्जनभन्दा बढी सुदूरपश्चिमकै खेलाडी रहेका छन्। सुदूरपश्चिम रोयल्समा ऐरीसँगै आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी जस्ता अनुभवी खेलाडी छन्। टिममा ईशान पाण्डे, अर्जुन कुमाल, खड्गबहादुर बोहरा, नरेश बुढायर, भोजराज भट्ट, अमित श्रेष्ठ, नरेन साउद जस्ता युवा खेलाडी पनि छन्। सुदूरपश्चिम रोयल्समा स्कटल्यान्डका ब्रान्डन मकमलेन, इङ्ल्यान्डका सेफ अली जेब, न्युजिल्यान्डका स्कट क्विगेलेन र युएईका रोहन मुस्तफा रहेका छन्। बसन्त खत्री सुदूरपश्चिम रोयल्सका आइकोनिक खेलाडी हुन्। यसको प्रशिक्षकमा जगत टमाटा रहेका छन्। यो 1,68,88,888मा क्यानसँग खरिद गरिएको टिम हो। सुदूरपश्चिम रोयल्सले एसपीएलाई एजुकेसन पार्टनर, मेडिकल पार्टनरमा माया मेट्रो अस्पताल, एयरलाइन्स पार्टनरमा नेपाल एयरलाइन्स, टेलिकम पार्टनरमा नेपाल टेलिकम, स्ट्रेन्थ पार्टनरमा सूर्य प्लाई र कुमारी जबलाई करियर पार्टनरको रूपमा भित्र्याएको छ। एनपीएलको अवधिभर टोलीले म्यारियट काठमाडौँमा बसोबास गर्न सहकार्य सम्झौता गरेको छ। सुदूरपश्चिम रोयल्स स्वतन्त्र प्रताप शाहले किनेका हुन्। एम्पायर स्पोर्ट्सले सुदूरको टिम खरिद गरेको हो।
एनपीएलको च्याम्पियनले सगरमाथाको ढुङ्गा सहितको ट्रफी सहित 1 करोड 10 लाख पुरस्कार पाउनेछ भने दोस्रो हुनेले 51 लाख र तेस्रो स्थान हासिल गर्नेले 25 लाख हात पार्नेछ। सबैभन्दा कौतूहलताको विषय चाहिँ उत्कृष्ट खेलाडीका रूपमा 61 लाखको कार कसले पाउला भन्ने रहेको छ। यसका लागि पनि शनिबारसम्म पर्खिनुपर्नेछ।